So hello, hi, good evening अनि नमस्ते सबैजनालाई। सो फेरि पनि मैले आज मेरो रनिङ च्यालेन्ज डे 57लाई अनि पुसअप च्यालेन्ज डे 27लाई मैले सुरुवात गरिसकेको छु है त गाइस। सो अब मेरो रनिङ च्यालेन्ज 2 महिना पुग्न चाहिँ अब 3 दिन मात्रै बचेको छ गाइस, अनि पुसअप च्यालेन्ज पनि 1 महिना कम्प्लिट हुन चाहिँ मेरो 3 दिनै मात्रै बचेको छ है त, बराबरी छ है त गाइस। सो आज पनि मैले मेरो रनिङ च्यालेन्ज र pushup challenge, running challenge day 57, pushup challenge day 27लाई मैले सुरुवात गरिसकेको छु है त गाइस। अहिले भर्खरै म निक्लेको सेम हिजोकै टाइममा लगभग 4:30 बजी नै। अहिले म यहाँसम्म आइपुग्दा लगभग 5 मिनट जति म यहाँनिरसम्म आइपुग्दा लाग्यो होइन। सो गाइज आज पनि मौसम चाहिँ एकदमै राम्रो छ है त गाइस, एकदमै म तपाईँलाई देखाउन चाहन्छु। यता रोड छ, रोड चाहिँ थोरै बिजी छ, साउन्डहरू पनि छ किनभने गाडीहरू कुदिरहेछ। आकाश एकदमै क्लिन छ है त, घाम माथि नै छ गाइज, एकदमै सफा छ दिन आज। बट आज थोरै हावा चाहिँ सदाभन्दा एकदमै धेरै चलिरहेको छ है त गाइस, तपाईँले सायद सुन्न सक्नुहुनेछ है हावाको साउन्ड मेरो भिडियोमा। सो आसपासको एरिया एकदमै सुनसान छ गाइस, आज म एक्लै छु यहाँसम्म आइपुग्दा। सदा चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ दुई चारजना जोडिसक्नु भएको हुन्थ्यो वकिङमा, रनिङमा, साइक्लिङमा, बट आज कोही छैन, सुनसानै छ। I don't know किन हो, बट के गर्ने है, सधैँभरि यस्तै हो, फिटनेसलाई लिएर सधैँभरि सेम चाहिँ दिन नहुँदो रहेछ र ट्र्याकमा सेम सिचुएसन र सेम मान्छेहरू चाहिँ एभ्री डे चाहिँ हुँदैन रहेछ, म मात्रै हो सायद है त। ओहो फेरि तारिफ गरियो कि क्या आफैले आफै, सरी जोकिङ है त गाइस। सो जे होस् आज पनि मैले ज्याकेट लगाइदिएको छु है त गाइस, बट फुल एकदमै सन्चो चाहिँ भइसकेको छु गाइस, बट ज्याकेट चाहिँ लगाइदिएको। अनि ज्याकेट आज लगाउनुको फाइदा पनि मलाई लागिरहेको छ, सायद मैले लगाएर धेरै ठिक गरेँ, because हावा चलिरहेछ नि, हावा चाहिँ आज थोरै गर्मी चलिरहेछ है गाइस, तातो टाइपको चलिरहेछ। फेरि हिजो र आज चाहिँ गर्मी थोरै हावामा र जमिनबाट चाहिँ गर्मी फिल भएको या त हावा तातो गरम गरम भएको जस्तो फिल भइरहेको छ। सायद फेरि गर्मी बढ्यो होला है त गाइस। अब यो गर्मी चाहिँ इन्ड हो गाइस, मतलब यहाँदेखि उता चाहिँ गर्मी बढ्दैन गाइस, मलाई जहाँसम्म लाग्छ। यहाँदेखि उता चाहिँ सिधै जाडो बढ्नेछ, कुनै दिन पानी पऱ्यो भने चाहिँ त्यही दिनदेखि स्टार्ट हुन्छ जस्तो लागिरहेछ है त गाइस। सो यस्तै छ है त गाइस। अब यहाँदेखि उता फेरि 30 मिनटको रनिङ कम्प्लिट गरौँ अनि एक्स्ट्रा फेरि त्यहाँदेखि उता म कति कुद्न सक्छु है त गाइस। आज पनि प्लान गर्दैछु 5 मिनट या त 8 मिनट जति मात्रै कुदौँ होइन, because हिजो म थोरै स्पिड कुदेको थिएँ, त्यसले गर्दा थोरै मेरो खुट्टाहरूको मसल्समा चाहिँ, फिल्लाहरूको मसल्समा चाहिँ थोरै पेन भइरहेको छ, बट रिल्याक्स चाहिँ मैले गरिरहेको छु। कुद्ने चाहिँ कोसिस गर्छु एक्स्ट्रा 5देखि 8 मिनट जति, सक्यो भने 10 मिनट कुद्छु, हेरौँ कति सक्छु है त गाइस। सो अब चाहिँ बाँकी कुराकानीहरू, बाँकी कन्डिसनलाई लिएर एक्सपिरियन्स प्लस मेरो पुसअप च्यालेन्ज पनि चाहिँ मेरो 30 minute plus extra minute complete गरिसके पछाडि त्यही ठाउँमा चाहिँ सबै कुरो सेयर गरौँला, पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाउँला, एक्सपिरियन्सहरू सबै सेयर गरौँला त गाइस। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गर्नु होला त गाइस। अनि आज चाहिँ म सदा पहिला पहिला बनाउने ठाउँमै आएर चाहिँ मैले मेरो स्टार्टिङ भ्लगिङ भिडियो बनाएको छु है त गाइस। सो यति भन्दै यो सूचना दिँदै अब चाहिँ कम्प्लिट टाइम रनिङ टाइम चाहिँ कम्प्लिट भएको ठाउँमै भेटौँ है त, वेट गर्नु होला। Bye bye guys. Running चालु छ है त गाइज, ट्र्याकमा एक्लै छु आज पनि, एकदमै रमाइलो फिल भइरहेको छ। अनि आज अलिकति ओभर हावा चलिरहेको छ गाइज, गर्मी चाहिँ फिल भइरहेको छ। यो हावा तातो र ज्यादा हावा चलेको कारणले गर्दा पसिना चाहिँ देखेको छैन आज मेरो फेसमा, बट भित्र बडीमा चाहिँ छ आइरहेको है त। सो अहिले म यो ठाउँमा आएको छु, ओह्रालो ठाउँमा है त। म यता जाँदैछु अहिले, धेरै ओह्रालो ओह्रालो छ यहाँनिर, बिस्तारै देखाइदिएको है त गाइस। लगभग आउँदा यतादेखि आएको, अहिले म ठ्याक्कै तपाईँको 10 मिनट जति रनिङ गरिसकेको छु। कति किलोमिटर रनिङ गरेँ बट थाहा छैन, तर 10 मिनट रनिङ चाहिँ मैले कम्प्लिट गरिदिइसकेको छु है त गाइस। आज हावा अलिक ज्यादै छ गाइस, अनि तातो हावा चलिरहेको छ अहिले। सो रनिङ चाहिँ मैले हिजोभन्दा अलिकति स्लो गरेको छु, त्यस्तो धेरै पनि होइन, बट स्लो छ हिजोभन्दा चाहिँ है त गाइस। सो मसलहरू थोरै थोरै रिकभर भइरहेको छ, अनि तातेर होला अलिक दुखाइ पनि कम हुँदैछ गाइस यहाँसम्म आइपुग्दा 10 मिनटको रनिङ कम्प्लिट भइसक्दाखेरि है त गाइस। सो हेरौँ आज म एक्स्ट्रा कति कुद्न सक्छु। सो बाँकी कुराकानीहरू चाहिँ सबै मेरो 30 मिनट प्लस एक्स्ट्रा कति मिनट कुद्छु त्यो कम्प्लिट भइसके पछाडि त्यही ठाउँमा गरौँला है त गाइस। सो अहिलेलाई चाहिँ बाई बाई, ल वेट गर्नु होला। ल गाइस welcome back छ है त फेरि। मैले मेरो रनिङ च्यालेन्ज डे 57लाई चाहिँ कम्प्लिट गरेको ठाउँमा है त। सो आज मैले चाँडै नै मेरो डे 57 रनिङ च्यालेन्ज कम्प्लिट गरेको छु है त गाइस। किनभने आज हावा पनि ज्यादा चलिरहेको थियो, अलिक स्लो स्लो कुद्नु पऱ्यो भनेको फेरि अलिकति फास्ट कुदेर मेरो आधा घन्टालाई चाहिँ मैले आधा घन्टा प्लस एक्स्ट्रा आज पनि 10 मिनट म कुदेको छु है त गाइज। बट म आज रोकिनँ, सदा मैले इन्डिङ गर्ने ठाउँमा नरोकिकन त्यहाँ पुगेर जस्ट पुग्नु बित्तिकै चक्कर काटेर सर्रै होइन घुमेर चाहिँ फर्केर डाइरेक्ट आइदिएको है त। अनि यहाँ आज यो ठाउँमा आएर चाहिँ म बिर्सेको छु है त, यो अर्को फलाइचा हो। म यो पनि फलाइचा कटेर जान्थेँ पहिले, यो फलाइचा कटेर गएर मात्रै त्यो सिटीको आसपासमा गएर बनाउँथेँ। म यता गएर त्यो ठाउँमा पुगिवरी फेरि रिटर्न फर्केको नरोकिकन गाइज आज, किनभने आज हावा अलिकति ज्यादा चलिरहेको छ, त्यसले गर्दाखेरि म आज यो हावामा ज्यादा टाइमसम्म बस्न चाहन्न, त्यसले गर्दाखेरि त गाइस। अनि चाँडो चाँडो पनि भयो आज। अनि आज म धेरै खुल्ला ठाउँमा छु, त्यसले गर्दाखेरि उज्यालै छ जस्तो लागिरहेछ, बट ट्र्याकमा लाइटहरू चाहिँ जल्न सुरु भइसकेको छ गाइस, तपाईँलाई देखाइदिउँ है त। सो यहीँ छ रोड, आज रोडमा पनि तपाईँले देख्न सक्नुहुन्छ लाइटहरू बढ जलिरहेको छ, गाडीहरू एकदमै कुदिरहेको छ, बिजी छ रोड हाइवे। यो चाहिँ गाइज दोहा जोड्ने हाइवे है त। अनि तल यता गयो भने चाहिँ दोहा जोड्छ होइन, अनि यस्तो गयो भने चाहिँ तल इन्डस्ट्रियल एरियातिर जान्छ है त, ग्रेन्ड महलतिर भयो होइन, यता बरुवा सिटी है। सो घाम चाहिँ लगभग लगभग डुबिसकेको अवस्था छ है त गाइस। सो यतातिर चाहिँ यो परको चाहिँ यो के भन्छ यो अल्सार ग्यालेरीहरू भयो होइन, अनि त्यो भिलाजु टावरहरू होला सायद तपाईँ देख्न सक्नुहुनेछ है त। सो मेरो आसपासको एरिया यस्तो छ है त गाइस। सो अब गाइस थोरै रेस्ट गरौँ है, गर्मी त भइरहेको छ बट हावा पनि तातो तातो चलिराखेर चार चारै पसिना फेसको चाहिँ सुकिरहेको छ गाइस। अब थोरै रेस्ट गरौँ, 5 मिनट जस्तो, 5 मिनट भनेको छु, 2 मिनट जस्तो। अनि गरम गरम मसल्स हुँदा नै मेरो पुसअप च्यालेन्जलाई म कम्प्लिट गरेर देखाइहाल्छु है त गाइस। सो मैले ठ्याक्कै क्यामेरा एङ्गल मिलाइन्जेल अनि 1-2 मिनट जति रेस्ट गरिन्जेल वेट गर्नु होला है त गाइस। ल रनिङ च्यालेन्ज कम्प्लिट भइसक्यो, रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मिलाइदिइसकेँ। अब पुसअप च्यालेन्जलाई पनि फटाफट कम्प्लिट गरिहालौँ है त गाइस। सो पुसअप च्यालेन्ज यो चाहिँ डे 27 हो गाइस। सो बडी थोरै गरम गरमै छ अहिले, बट हावा ज्यादा चलिराखेको छ। सो धेरै कुरा नगरिकन चाहिँ गरम गरम मसल गरम गरम बडी भइराखेको बेलामा नै पुसअप च्यालेन्जलाई कम्प्लिट गरिहालौँ है त गाइस। सदा चाहिँ आज पनि मैले क्यामेरा एङ्गल थोरै दूरीमा राखिदिएको छु गाइस, थोरै टाढो छ। सो भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आएछ भने गाइस जस्ताको तस्तै म राखिदिनेछु होइन। यदि नराम्रो आयो भने चाहिँ साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक अनि भिडियो क्वालिटीको लागि चाहिँ इफेक्टहरू युज गरिदिनेछु है त गाइस, फिल्टरहरू। सो let's start है त गाइस। आज म कति सक्छु, कुन कुन भेरिएसनमा कति हान्न सक्छु चेक गरौँ है त गाइस। आज म थोरै आफ्नै हिसाबले हान्न चाहन्छु, कति गर्न सक्छु है त गाइस। ल सो let's start है त। 1 नर्मल हानिदियो है त गाइस, 10 पुसअप चाहिँ नर्मल चाहिँ फाइनल है त, अन्तिम। 11, 12। हो गाइज, आज पनि मैले चाहिँ एउटा भेरिएसनलाई प्लस गर्दै अनि हर भेरिएसनमा दुई दुई पुसअप्सलाई चाहिँ बढाउँदै आजको पुसअप च्यालेन्ज डे 27लाई कम्प्लिट गर्न सफल भएको छु है त गाइस। सो बडीमा एनर्जी लास्टै कन्ज्युम भएको कारणले गर्दाखेरि ज्यादा हिट भएको छ गाइस, गर्मी फिल भइरहेको छ। सो आज पनि मैले चाहिँ सदा चाहिँ एकदम इजिली थोरै थोरै वेट गर्दै भए पनि होइन, इजिली अनि कम्प्लिटली चाहिँ मैले पुरा गरिदिएको छु है त मेरो पुसअप च्यालेन्जलाई। सो आज पनि म सक्सेस भएको छु पुसअप च्यालेन्ज बढाउन।
पुसअप्सहरू बढाउन, भेरिएसनहरू बढाउन, टाइप्सहरू है त guys. So thank you so much है गाइज। सो फाइनली गाइज मैले मेरो दुइटै च्यालेन्ज चाहिँ कम्प्लिट गर्न सफल भएको छु। Running challenge day 57, pushup challenge day 27 है त। सो अहिले भर्खरै जस्ट now मैले मेरो दुइटै च्यालेन्जलाई कम्प्लिट गरेर चाहिँ थोरै रेस्ट गरेर फेरि म लास्टको भिडियो बनाउँदैछु गाइज। सो आज पनि सदाभन्दा एकदमै राम्रो तरिकाले, एनर्जेटिक तरिकाले, सजिलो तरिकाले, इजिली चाहिँ मैले मेरो च्यालेन्जहरू कम्प्लिट गरेको छु है त गाइस। यो गरम गरम हावाको, गरम गरम यो मौसमको चाहिँ मजा र त्यो मौसमलाई चाहिँ मतलब त्यो मौसमको मजा लिँदै है त। सो मौसमको एकदमै साथ सपोर्ट लिँदै चाहिँ मैले आजको च्यालेन्जहरू एकदमै राम्रो तरिकाले एकदमै इजिली कम्प्लिट गरेको छु गाइस। गर्मी फिल भइरहेको छ, बट हावाले यो गर्मीलाई चाहिँ चाँडोभन्दा चाँडो मेरो शरीरबाट टाढो लगेर चाहिँ मेरो शरीरलाई ठन्डा बनाउने, चिसो बनाउने काम पनि चाँडो चाँडो गरिदिइरहेको छ है त। यो हावाले आज मलाई धेरै हेल्प गर्यो गाइज। अहिले चाहिँ मैले थोरै ज्याकेट खोलिदिएको छु गाइज। अघि पुसअप च्यालेन्ज गर्ने बेलामा चाहिँ ज्याकेट खोलिदिएको, किनभने यो हावा पनि थोरै गर्मी भइरहेको थियो गरम गरम, अनि जमिन पनि आजकल थोरै 2 दिन भयो तातो तातो फिल भइरहेको छ, त्यसले गर्दाखेरि गर्मी ज्यादै हुन्छ जस्तो लागेर चाहिँ मैले खोलिदिएको है त। सो अब आजको दिन पनि अहिलेसम्म पुसअप च्यालेन्ज, रनिङ च्यालेन्ज दुइटै च्यालेन्जहरू कम्प्लिट गरिसक्दाखेरि होइन, अनि थोरै रेस्ट गर्दा यताउता गर्दाखेरि धेरै नै साँझ परिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि मेरो लाइटै लाइट छ, अनि मैले भिडियो पनि लाइटको मुनि बसेरै बनाउँदैछु है त गाइज। सो सदा चाहिँ एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि गाइज, अब चाहिँ रनिङ चाहिँ एकदमै मतलब कि यस्तो लाग्न थाल्यो गाइज कि रनिङ चाहिँ मेरो डेली बेसिसको ह्याबिटहरूमा पर्न थालेको छ होइन। यो पनि मेरो जस्तै खाना खाने होइन, रेस्ट गर्ने, काम गर्ने होइन, अनि हावा पानी टाइपको मलाई जरुरी पर्ने चिजहरूमध्येको एउटा चिज जस्तो मेरो माइन्डमा चाहिँ एड भइसकेको छ यो रनिङ पनि। सो त्यसले गर्दाखेरि गाइज आजकल रनिङ गर्न चाहिँ अब आला आज फेरि रनिङ गर्नुपर्छ, आज फेरि जिउ दुखिरहेको छ, यस्तो उस्तो भनेर माइन्डले थोरै पनि अल्छी गर्दैन, माइन्डले थोरै पनि त्यस्तो खालको नेगेटिभ थटहरू या त एकदमै बडीलाई धेरै विक बनाइदिने जस्तो टाइपको केही पनि गेमहरू खेल्न छोडेको छ। सायद अब चाहिँ एकदम 100% फुल्ली चाहिँ मेरो माइन्डले एक्सेप्ट गरिसक्यो कि यो मान्छेलाई रनिङ पनि डेली बेसिसमा गराउनै पर्छ, यो पनि यसको ह्याबिट हो। सो यो ह्याबिटलाई पनि मैले चाहिँ अब एक्सेप्ट गरिसकेँ भन्ने टाइपको भइसकेको छ है त माइन्ड। सो अरू कुराहरू चाहिँ म के पनि भन्न चाहन्छु भने गाइज, धेरैजना मान्छेहरूले चाहिँ म धेरैजना मसँगै काम गर्ने भयो होइन, काम गर्ने साथीहरू छन् होइन, मेरो नेपालको साथीहरू धेरैजना छन् कि, मतलब मलाई हेर्ने भ्युवरहरू सब्सक्राइबरहरू कतिपय हुनुहुन्छ होला, जो उहाँहरूले चाहिँ स्टार्ट गर्ने कोसिस चाहिँ गर्नुहुन्छ, अनि कोसिस चाहिँ गर्नुहुन्छ, तर स्टार्ट चाहिँ अहिलेसम्म गर्न सक्नुभएको छैन है त। अनि मलाई चाहिँ किन यस्तो भइरहेको छ जस्तो लाग्छ भने नि गाइज, पहिलो कुरो त पहिले पनि मैले भनेको थिएँ तपाईँहरूको स्ट्रङ माइन्डसेट अलिकति छैन, विक माइन्डसेट भएर पनि हो। दोस्रो कुरो चाहिँ तपाईँहरू केही कुरो, सरी मेरो ब्याट्री लो भयो त गाइज, चाँडो चाँडो भिडियो बनाऊँ। केही कुरो गाइज स्टार्टिङ गर्नुभन्दा पहिले हामी चाहिँ के गलत गरिराखेको हुन्छौँ भने नि गाइज, स्टडी गर्न सुरु गर्छौँ क्या। त्यो चिजलाई सुरुवात गर्नुभन्दा पहिले चाहिँ स्टडी गर्न, त्यो कुरा, त्यो कामको विषयमा थोरै बहुत केही बेसिक नलेजहरू चाहिँ नलेजको लागि चाहिँ स्टडी गर्न, पढाइ गर्न, त्यसलाई जान्न कोसिस गर्छौँ। अनि त्यो स्टडी गर्ने चक्करमा नै हामी चाहिँ होपलेस भइहालिन्छ क्या, किनभने या त धेरै इजी लाग्छ या धेरै हार्ड लाग्छ। अनि यो दुइटै चिजले चाहिँ एकदमै हामीले चाहिँ त्यो काममा स्टार्टै गर्नु सकिँदैन। सो म तपाईँहरूलाई, मेरो भ्युवर, मेरो सब्सक्राइबरहरूलाई या त मेरो साथीहरूलाई, मेरो कलिगहरूलाई सबैलाई भन्न चाहन्छु, स्टडी गर्नुभन्दा बेटर तपाईँहरू एक्सन लिनुहोस् है। केही पनि थाहा छैन भने पनि एक्सन थोरै लिनुहोस्, बस इजिली लिनुहोस्। जति तपाईँले जुन हिसाबले सक्नुहुन्छ त्यो हिसाबले, कन्डिसनको हिसाबले, तपाईँको बडी कन्डिसनको, माइन्ड कन्डिसनको हिसाबले नै एक्सन लिनुहोस्। त्यस पछाडि मलाई जहाँसम्म लाग्छ स्टडी भन्ने कुरा चाहिँ आफ्टर एक्सन पछाडि चाहिँ तपाईँको ओरिजिनल रियल मतलब सिकाइ होइन, स्टडी चाहिँ सुरु हुन्छ है त गाइस। सरी थोरै मुख चिप्लिन्छ कि कहिलेकाहीँ, त्यसले गर्दाखेरि तपाईँको रियल स्टडी चाहिँ आफ्टर एक्सन पछाडि अनुभव हुँदै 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 जान्छ, अनि त्यही चाहिँ मलाई लाग्छ रियल स्टडी हो। सो त्यसले गर्दाखेरि बेटर अगाडि स्टडी गर्नुभन्दा पनि पहिले एक्सन लिनुहोस् है। एक्सन लिनुभए पछाडि चाहिँ तपाईँले day by day, day by day तपाईँले स्टडी गर्दै जानुहुनेछ, त्यो कुरालाई फिल गर्दै जानुहुनेछ, जान्दै जानुहुनेछ, अनि तपाईँलाई त्यसमा बिस्तारो बिस्तारो डे बाई डे गरेर मजा आउन फिल हुन्छ, तपाईँले आफूले आफूलाई इम्प्रुभमेन्ट गर्दै ल्याउनुहुनेछ है त गाइस। सो यति भन्दै आज पनि मेरो सम्पूर्ण भ्युवर, सब्सक्राइबर, मेरो भिडियो मात्रै हेर्नुहुने, मेरो च्यानललाई सब्सक्राइब नगर्नुहुने सबैजनालाई एकमुष्ट मेरो च्यानललाई सब्सक्राइब गर्नुहुने, मेरो भिडियो हेरेर रिस्पोन्स पनि गर्नुहुने सबै मेरो भ्युवर र सब्सक्राइबरहरूलाई एक मुष्ट thank you, thank you, thank you so much भन्न चाहन्छु है त गाइज। आज धेरै हावा चलिरहेको छ, ब्याट्री पनि लो भइरहेछ, सो त्यसले गर्दाखेरि धेरै बोल्न चाहिनँ। सो बाँकी कुराकानीहरू र बाँकी भोलिको रनिङ च्यालेन्ज र पुसअप च्यालेन्ज चाहिँ भोलि नै तपाईँहरूलाई चाहिँ कम्प्लिट गर्ने बाचाका साथ, भोलि आउने बाचाका साथ आज चाहिँ तपाईँहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु ल। सबैजनालाई गुड नाइट, भोलि भेटौँ है त ल, बाई।